यो त सुरुदेखि नै यो गठबन्धन जसरी अप्राकृतिक, अपारदर्शी र असंवैधानिक ढङ्गले बन्यो, त्यही दिनदेखि पहिलो र दोस्रो दल संसदका मिलेर त्यस किसिमले गठबन्धन बनाएको दिनदेखि नै देशमा राजनीतिक दुर्घटनाको खतरा बढेकै छ र गएको 6 महिनाको सरकारको क्रियाकलापले पनि राजनीतिक दुर्घटनातिर नै लगेको छ। सदन बोलाउनु पर्ने बेलामा अध्यादेश, त्यो अध्यादेश पनि यसरी संविधान र नियम मिचेर, कानुन मिचेर ल्याइएको छ। तपाईँहरूले कतिको महसुस गर्नुभएको छ? सदनमा प्रस्तुत भएर समितिमा रहेको विधेयकलाई सदनबाट मात्रै फिर्ता दिन सकिन्छ। त्यो प्रक्रिया केही पनि नगरिकन त्यस्तो विधेयक पनि चाहिँ पनि अध्यादेश ल्याउने कुराले सरकारले देशलाई राजनीतिक दुर्घटनातिर धकेल्दैछ भन्ने कुरा प्रष्ट देखिएको छ। त्यसकारण आज हामी 7 राजनीतिक दल उपस्थितै भएर एक राजनीतिक दलको समर्थनसहित हामी 8 राजनीतिक दल आज सरकारको यस खालको असंवैधानिक क्रियाकलापको विरोधमा र अहिले देशमा बढिरहेको अरू व्यथितिहरू, भ्रष्टाचारीहरूलाई आफ्नो पक्षकोलाई जसरी पनि बचाउने, अलि विपक्षको हो भने चाहिँ प्रतिशोध लिने ढङ्गले जाने जो गतिविधि देखिएको छ त्यसको विरोधमा हामी खडा भएका छौँ र हामीले भनेका छौँ तुरुन्तै अधिवेशन बोलाइयोस्। यो अध्यादेश वास्तवमा फिर्ता लिन जरुरी छ सदनबाट नै, किनभने दुई तिहाई बहुमत छ भन्ने सरकारले त सदनकै प्रक्रियाबाट गए भइ नै हाल्यो नि। फेरि त्यो गलत बाटो, कुबाटो किन हिँड्नु पर्यो? अलोकतान्त्रिक र चाहिँ स्वेच्छाचारी बाटो किन हिँड्नु पर्यो? दुई तिहाई भएकोले त सदनमा लगेर गरे भयो नि। त्यसो नगरेर सदन छल्न खोज्ने जो मनसाय देखियो त्यो पनि र चाहिँ अब प्रतिशोध लिने ढङ्गले सरकार गएको हुनाले पनि स्थिति सहज छैन। त्यसकारण सरकारले यो विषयलाई गम्भीरतापूर्वक लिएर तुरुन्तै अधिवेशन बोलाउने र सदनभित्रबाट नै सबै विधेयकहरू पनि पारित गर्ने, भ्रष्टाचारीलाई कारवाही गर्नेमा पक्षपात नगर्ने खबरदारीको लागि पनि आज प्रतिपक्षको तर्फबाट हामीले संयुक्त वक्तव्य जारी गरेका छौँ। तपाईँहरूले थाहा पाइसक्नु भएको छ। आज हाम्रो एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालजीले कुरा गर्नुभएको रहेछ। उहाँले पोजिटिभै जवाफ दिनुभएको थियो भन्ने छ, तर उहाँ बैठकमा उपस्थित चाहिँ हुनु भएन। हुनसक्छ अर्को बैठकमा आउन पनि सक्नुहोला। ढल्छ भनेर भने त्यो भाषा तपाईँहरूले जे बुझ्नु भएको छ त्यो भाषा भनेको छैनौँ हामीले। सरकार जुन बाटो हिँडिराखेको छ त्यो सहज बाटो छैन, असहज बाटो हिँडेको छ। दुर्घटनातिर त्यसलाई लैजाने, लोकतन्त्रलाई, संविधानलाई दुर्घटनातिर लैजाने बाटो हिँडेको छ। त्यसकारण यो सरकार सहज जान सक्दैन भनेको पहिलो कुरा। दोस्रो कुरा, हामी सरकारमा जान हतारो, सरकार ढाल्न हतारो पनि हाम्रो होइन। मैले सधैँ के भनेको छु भने सरकार आफ्नै गतिविधिका कारणले ढल्छ भन्ने गरेको छु। उसको आफ्नै उल्टो यात्राले चाहिँ ढल्ने स्थितिमा जान्छ भनेको हो। र सरकारले आफूलाई सच्यान र दुई तिहाइको अहङ्कार देखाएर संविधान मिच्दै जाने, अध्यादेशबाट शासन गर्ने कोसिस गर्दै जाने, भ्रष्टाचारीलाई बचाउँदै जाने गर्यो भने सडकबाट पनि सङ्घर्ष, ठुलो सङ्घर्ष हुन्छ। यो कुरा हामी अझै पनि सरकारलाई चेतावनी दिइराखेका छौँ। सरकारले विचार गरोस्, बुझोस् कुरालाई, परिस्थितिलाई बुझोस् भनेर हामीले खबरदारी र चेतावनी दिइराखेका छौँ। हाम्रो खबरदारी र चेतावनीलाई चाहिँ हल्का रूपले लिने काम गर्यो भने सडकमा निकै ठुलो चाहिँ आन्दोलनको स्थिति बन्छ। महाधिवेशनमा पनि यो कुरा उठाएका थियौँ, तर योजनामा ढालेको थिएनौँ। अहिले हामीले केन्द्रीय समिति र प्रदेश पदाधिकारीको पहिलो चरणमा र तलैसम्मको पनि क्रमशः चाहिँ हामी सम्पत्ति विवरण बुझाउने मात्रै होइन, सम्पत्तिको स्रोत खुलाउने र जीविका कसरी चलेको छ परिवार र परिवारका सदस्यको त्यो स्रोत पनि खोज्ने, हामीले त्यो मात्रै भनेका छैनौँ। त्यसको अनुगमन गर्नको लागि हामीसँग भएको लेखा आयोग भन्ने एउटा शक्ति सम्पन्न आयोग छ, त्यो आयोगलाई अनुगमनको जिम्मा पनि दिइसकिएको छ। उपराष्ट्रपतिजीले म त चाहिँ एउटा क्रान्तिकारी योद्धा नेता भएको हुनाले मलाई पार्टीले जिम्मा दिनु पर्यो भनेको हुनाले उहाँलाई छलफलमा सहभागी गराइयो। तपाईँहरूले हेर्नुभयो भने हामी संसदमा मैले विश्वासको मत लास्टमा लिँदा जे प्रतिबद्धता नेपाली जनताको अगाडि गरेको छु, हामी हाम्रो वर्गतिरै फर्किन्छौँ, हाम्रा एजेन्डातिरै फर्किन्छौँ। यो काङ्ग्रेस र एमाले जस्ता पार्टीहरूको पछि लागेर चाहिँ वास्तवमा देशलाई पनि फाइदा भएन, आन्दोलनलाई नै फाइदा भएन भन्ने कुराकै अभिव्यक्ति हो यो।